आज चाहिँ मेरो डे 5 हो साथी।
त्यो हिरो नि भएर हिँडेछौ त तिमी त।
के हङकङको जुत्ता।
जुत्ता। लन्डनको पेन्ट। भनेपछि अब।
ल साथीहरू, बिस्तारै बिस्तारै। Oh my God. Rice pack लगाएर भिडियो इन्डिङ गर्दैछु। यो हो के साथीहरू, rice, 100% pure rice. Hello everyone, जोजोलोपा, welcome welcome back to our channel Christian Samir. हजुर सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज फेरि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज चाहिँ मेरो डे 5 हो साथीहरू, डेली भ्लगको। अनि त्यस पछाडि अहिले चाहिँ बिहानै, नेपालमा बिहानै होला, जापानमा चाहिँ दिउँसो भइसकेको छ। हामीले खानासाना खाइसकेपछि आज चाहिँ अलिक चिसो चिसो छ, सो मैले चाहिँ मोटो मोटो ज्याकेट लगाएर एकछिन बाहिर जान लागेको। जहिले पनि काम भएर बाहिर जान लागेको भनेर भन्छु नि त हजुरहरूलाई। आज चाहिँ म भन्छु के काम भनेर, आज चाहिँ हामी जान लागेको छु टाई किन्नलाई, किनभने टाई चाहिरहेको भएर। घरमा चाहिँ टाई छ, तर कहाँ छ कहाँ छ त्यो खोज्नु झ्याउ लागेर चाहिँ जाउँ न त भनेर एकछिन बाहिर पनि जाउँ भनेर चाहिँ फेरि हामी बाहिर जान लागिरहेको छौँ साथीहरू। किनभने बिदा छ नि त, अनि एकछिन गएको जस्तो नि हुन्छ, सामान लिन गएको जस्तो नि हुन्छ। सो त्यही भएर चाहिँ हामी बाहिर जाँदैछौँ। अनि मिठो भोजन गरिसके पछाडि चाहिँ अब आज चाहिँ मैले मेकअप सेकअप गरिनँ, गर्ने मलाई झ्याउ लाग्यो के। अनि मेरो हिजो ऐना पनि फुटेको थियो नि त साथीहरू, त्यो आज ऐना पनि लिन जानुपर्ने छ। सो त्यही हो, अब जान्छु अनि बाटोमा छुसछुस अलिअलि देखाउँछु। यस्तै चलिरहेको छ साथीहरू जापानको लाइफ चाहिँ हाम्रो चाहिँ। अनि के भन्छ अरे, अझ म चाहिँ नयाँ नयाँ, मेरो चाहिँ यसरी नै चलिरहेको छ। बिदामा कहिलेकाहीँ बाहिर निस्क्यो काम गर्न त, त्यही हो, यस्तै छ यहाँको चाहिँ बिजी बिजी लाइफ है सबैजनाको, कोही कसैसँग भेट हुँदैन, त्यही छ विडम्बना। ल अब चाहिँ हामी बाहिर जान्छौँ है साथीहरू। हामी कति यही बाटो गएको मात्रै भिडियो बनाइरहेको हुन्छौँ नि है। ला एयरपोर्ट त मेरो कानमै रहेछ, यो यहाँ भएको नभएको केही पनि थाहा पाउँदिनँ।
बाटो यो
आज चाहिँ घाम हरायो साथीहरू, चिसो घाम पनि एकदम चिसो लागिरहेको नि। हामी चाहिँ गयौँ अब। जहिले यही बाटो देखाउँछु साथीहरू म, किनभने जाने बाटो जतापट्टि यताबाट गए हुन्छ, चारैपट्टिबाट गए हुन्छ, तर प्रायः यही बाटो किन हिँड्छ? वाइ
यताबाट
चिसो यता जाँदा के उलाउँदा नि चिसो भयो आज त। नो।
त्यो हिरो नि भएर हिँडेछौ त तिमी त। अब चाहिँ लन्डनको जुत्ता, हङकङको पेन्ट, नेपालको ज्याकेट लगाएर हिँडिरहेको, जापानको भेस्ट,
को को हङकङको के?
जुत्ता, लन्डनको पेन्ट,
हङकङको जुत्ता, लन्डनको प्यान्ट, अनि जापानको ज्याकेट, नेपालको टी सर्ट।
जापानको ज्याकेट, नेपालको भेस्ट। अनि
म त नेपाली हो, नेपालकै लगाएर हिँडेको छु होइन, तर यो चाइनिज हो सबै साथीहरू।
मान्छे नै चाइनिज पऱ्यो कि मेड इन चाइना आज छ भोलि छैन।
त्यो यस त्यही हो। यो टेमु यो अबहरूबाट आउने सामान सबै चाइनिज सामान त हो नि, तिमीलाई थाहा छ?
टेमोसिन।
टेमु सेम सब हेर्नु न, सुन मुन्तरा साथीहरू, मुन्तरा फुलिरहेको छ, खान मिल्दैन। अब चाहिँ हामी जान्छौँ ल साथीहरू, अनि अहिले भेट्छु ल, हेर्दै गर्नु ल, हेर्नु नि फेरि त्यहाँ हेर्दै गर्नु, भिडियो चाहिँ हेरिराख्नु, यसो आँखा झिमिकेर दायाँ बायाँ होइन है सर। उसले चिन्छ र 10वटा बाटोबाट मलाई घुमाएर लिएर आउँछ, अनि म त्यो ठाउँ म चिन्दिनँ कि फेरि रिच जाँदाखेरि एउटै बाटो भयो भने चाहिँ चिनिहाल्छु।
यो अस्ति पनि आएको थियो नि त यो दोकानहरू त, अस्ति एकचोटि आएको थियो नि त यताबाट सामान लिएर।
यता यताबाट म त अलिअलि अलिअलि रिमाइन्ड हुन्छ, फेरि म्याप भन्ने कुरा नि छ नि फेरि जापानमा भनेर भन्नुहुन्छ होला तपाईँहरूले, हो छ कि। तर त्यो के भन्छ अरे सबै कुरा अब को अघि एउटा टिकटकमा देखेको थिएँ कि एउटा दिदीले भन्नुभएको के हो साथीहरू, को को अब डिपेन्डेन्टमा आएको नि त, ऊ पनि बुढाको डिपेन्डेन्टमा आएको कि, अनि कहीँ गएपछि उसलाई आफ्नो नाम सबै भन्न आउँछ अरे होइन, तर पनि त्यहाँ ठाउँमा चाहिँ मेरै बुढाले भनिदियोस् जस्तो फिल हुन्छ अरे के, त्यति साह्रो डिपेन्डेन्ट भयो साथीहरू भनेर भन्नुहुन्थ्यो। अँ त्यस्तै कि जहाँ गए पनि म त सबै कुरा गरिरहेको हुन्छ, अनि ए बुढा छ नि जस्तो फिल चाहिँ हुने, तर त्यस्तो चाहिँ गर्नु हुँदैन नि साथीहरू। फेरि यता है, अँ बल्ल याद आयो, यस्तो हुन्छ क्या मलाई, यस्तो हुन्छ।
ममलाई देख्नु
यस अँ हजुर अँ
के हुन्छ?
यसरी यसरी हिँड्नुपर्छ क्या साथीहरू। आया हात दुख्यो। डेली भ्लग बनाउनु चाहिँ गाह्रो हो, के गर्नु के बनाऊँ के बनाऊँ हुन्छ हौ। अब नेपालमा भएको यताउता गइन्छ भनेर भन्नु, यहाँ कहाँ जानु? डेली भ्लग बनाउनलाई काम जानै पऱ्यो, काम नि गर्नै पऱ्यो। अनि
त्यहाँ बिरालो र मान्छे खेल्नु भनेको साँच्चीको रहेछ।
के अरे?
त्यो बिरालो साँच्चीको मतलब
बिरालो चाहिँ उसको जज हो के। बिरालोले टक्क हेरिरहेको छ, फुटबल खेलिरहेको छ। ला धुप्पी सु के छ? यो धुप्पी नै त हो नि।
खाएको
धुप्पी, धुप्पी नि धुप्पी।
खाएको घरमा चाहिँ भोटी मान्छे।
हजुर।
खाएको गर्ने
यो हो, यो रुख।
पित्यो त।
धुप्पीको रुख हेर्नु साथीहरू, धुप्पीको रुख। थमेलो बनाउँछु म। ए, बनाउँदिनँ। अझ पनि सिमामुरै आइसक्यो हामी चाहिँ। टाई खोज्नलाई सिमामुरै आइपुग्नु पर्छ, के गर्नु। ल अब हामी चाहिँ टाई खोज्छौँ यहाँ।
भनेपछि अब।
ल साथीहरू, बिस्तारै बिस्तारै। ओ my God, मेरो बुढाको फेभरेट चाउचाउ। ओ my God, तातो भयो, बिस्तारै खाउ न। उसलाई सिन रामेन यति मनपर्छ साथीहरू, यति मनपर्छ। सबै चिजहरू मिसाउनु उसलाई चाहिँ मैले चिज पनि हालिदिएको छु, किनभने अलिकति पिरो कम होस् भनेर। चिजले चाहिँ पिरो कम हुन्छ नि त साथीहरू। ओ my goodness, मिठो भयो सानो?
एकदम।
Very very tasty. हेर्नुहोस् होला साथीहरू, हजुरहरूलाई नि खानु मन लाग्यो भने चाहिँ खानु है भन न। बिस्तारै, तातो छ।
तातो तातो खानेको मजा पनि बेग्लै छ नि त।
अँ, तर त्यसो बिस्तारै, त्यति तातो पनि नखाउ न। सानो सानो गाँस खाऊ। मेरो बुढालाई मुकबाङ गर्न लाउनु पर्छ जस्तो है साथीहरू। आम्मामा। पानी हालिदिउँ? वाउ साथीहरू, भेरी भेरी टेस्टी। अब उहाँ मजाले खानुहुन्छ। बाई बाई भन्नु साथीहरूलाई। मजाले खान्छु भन न।
म चाहिँ बिस्तारै खान्छु, अरूलाई चाहिँ बाई बाई।
ल साथीहरू, अब चाहिँ रात पनि पर्यो। अनि मैले चाहिँ आज मेरो स्किनमा के लगाइरहेको छु भने राइस प्याक लगाएर भिडियो इन्डिङ गर्दैछु। अनि जापान हुनुहुन्छ भने त धेरैजनालाई थाहा छ साथीहरू के हो भनेर। हेर्नु न, यसले चाहिँ ड्राई स्किनहरूलाई हुनेहरूलाई चाहिँ एकदमै बेस्ट छ, लगाउनु होला होइन। एकदमै राम्रो गर्छ क्या। म चाहिँ दुई दुई दिन बिराएर लगाउँछु साथीहरू, लगाउनु होला, राम्रो हुन्छ। ड्राई स्किन हो भने चाहिँ पर्फेक्ट हो, पर्फेक्ट। त्यही हो साथीहरू, भिडियो हेरिदिनु होला, मन पराइदिनु होला। अनि आज चाहिँ मेरो डे कतिको भिडियो आज मेरो I don't know, day 6 होला हौ, कस्तो यादै भएन। डे 6को भिडियो होला सायद। त्यही हो, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न प्लिज नभुलिदिनु होला। सब्सक्राइब त म भन्नै पर्दैन, म एभ्री टाइम भनिरहेको हुन्छु, गरिदिनु होला साथीहरू। अनि हजुर पनि राम्रोसँग बस्नु होला। अनि जाडो छ, जापानमा हुनुहुन्छ भने चाहिँ जाडो छ, अनि सेफ भएर पनि बस्नु होला। त्यो सबैजनालाई गुड नाइट, शुभरात्रि साथीहरू, बाई बाई। ए, मैले कुन लगाएको भनेर म तपाईँहरूलाई पिक्चर चाहिँ देखाउँछु ल। यो हो के साथीहरू, rice 100% pure rice pack भन्छ नि, यो चाहिँ स्टिकी राइसको, जापानिज राइसको हो, एकदमै राम्रो छ, लगाउनुहुन्छ भने लगाउनु होला।